ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्णमा राधेश्याम। हामी श्रीमद् भागवतको नेपाली कथाहरू हरेक दिन एक एक अध्याय लिएर उपस्थित भएको छु। आज हामी षष्ठम स्कन्धको प्रथम अध्याय, हिजो हामीले अजामिलको कथा सुरु गरेका छौँ। त्यहाँ यमदूतको र नारायण दूतको संवाद हुँदै थियो। आउनुहोस् आज दोस्रो अध्यायमा सोही कथालाई क्रमशः विस्तार गरौँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवानका नीति निपुण एवं धर्मका मर्म जान्ने पार्षदहरूले यमदूतहरूको यो अभिभाषण सुनेर तिनलाई यस प्रकार भने, हे यमदूत हो, यो बडा आश्चर्य र खेदको कुरा छ कि धर्मज्ञहरूको सभामा अधर्म प्रवेश गरिरहेको छ, किनभने त्यहाँ निरपराध र अदण्डनीय व्यक्तिहरूलाई व्यर्थै दण्ड दिइन्छ। जो प्रजाका रक्षक छन्, शासक छन्, समदर्शी र परोपकारी छन्, यदि तिनै प्रजापति विषमताको व्यवहार गर्न लागे भने त्यतिखेर प्रजाले कसको शरण लिनेछन्? सत्पुरुष जस्तो आचरण गर्दछन्, साधारण जन पनि त्यस्तै गर्दछन्। ती आफ्ना आचरणहरूद्वारा जुन कर्मलाई धर्म अनुकूल प्रमाणित गरिदिन्छन्, व्यक्ति त्यसैको अनुकरण गर्न थाल्दछ। साधारण व्यक्ति पशुहरूको समान धर्म र अधर्मको स्वरूप नजानेर कुनै सत्पुरुषमाथि विश्वास गर्दछन्, उसको काखमा शिर राखेर निर्भय र निश्चिन्त निदाउँदछन्। त्यही दयालु सत्पुरुष जो प्राणीहरूको अत्यन्त विश्वासपात्र छ र जसलाई मित्रभावले आफ्नो हितैषी ठानेर आत्मसमर्पण गरिदिएका छ, ती अज्ञानी जीवहरूका साथ कसरी विश्वास गर्न सक्दछ? हे यमदूत हो, यसले कोटी कोटी जन्महरूको पाप राशिको पुरा पुरा प्रायश्चित गरेको छ, किनभने यसले विवश भएरै भए पनि भगवानको परम कल्याणमय नामको उच्चारण त गरेको छ। जति बेला यसले नारायण यी चार अक्षरहरूको उच्चारण गर्यो, त्यसै बेला केवल त्यतिले नै यस पापीको समस्त पापहरूको प्रायश्चित भइसक्यो। स्तेन सुरापो मित्र द्रुक ब्रह्मः गुरुतल्पग स्त्री राजा पितृगुहन्त ये च पातकिनो परे। चोर, जड्याहा, मित्रद्रोही, ब्रह्मघाती, गुरुपत्नी गामी यस्ता व्यक्तिहरूका संसर्गी स्त्री, राजा, पिता र गाईलाई मार्ने चाहे अरू जति नै ठुला पापी किन नहुन्, सबैका लागि यही यति नै सबैभन्दा ठुलो प्रायश्चित हो कि भगवानको नामहरूको उच्चारण गरियोस्। किनभने भगवान नामहरूको उच्चारणबाट मनुष्यको बुद्धि भगवानका गुण, लीला र स्वरमा रम्दछ र स्वयं भगवानको त्यसप्रति आत्मीय बुद्धि रहन्छ। ठुला ठुला ब्रह्मवादी ऋषिहरूले पापहरूको धेरैभन्दा धेरै प्रायश्चित कृत र चान्द्रायण आदि व्रत बताएका छन्, परन्तु ती प्रायश्चित्तहरूद्वारा पापीको त्यस्तो जडबाट शुद्धि हुँदैन जस्तो भगवानको नामहरूको तीबाट गुम्फित पदहरूको उच्चारण गर्नाले हुन्छ, किनभने ती नाम पवित्र कीर्ति भगवानका गुणहरूको ज्ञान गराउने खालका छन्। यदि प्रायश्चित गरेर पनि मन फेरि कुमार्गमा पापतिर दगुर्यो भने त्यो चरम सीमाको पुरा पुरा प्रायश्चित नै हुन सक्दैन। यसैले जो व्यक्ति यस्तो प्रायश्चित गरोस् कि जसबाट पाप कर्महरू र वासनाहरूको जरा नै उखेलिन पाओस्, उनै भगवान गुणहरूको नै गान गर्नुपर्दछ, किनभने त्यसबाट चित्त सर्वथा शुद्ध हुन आउँछ। त्यसैले हे यमदूत हो, तिमीहरू अजामिललाई नलैजाऊ। यसले सारा पापहरूको प्रायश्चित गरेको छ, किनभने यसले मर्ने बेलामा भगवानको नामलाई उच्चारण गरेको छ। ठुला ठुला महात्मा पुरुष यो कुरा जान्दछन् कि सङ्केतमा, परिहासमा वा अलापमा जे गर्दा पनि, जिस्किएरै भने पनि, गाली गरेरै भने पनि, ठट्टा गरेर भए पनि, अपहेलना गरेर भने पनि यदि कोही भगवानको नामहरूको उच्चारण गर्दछ भने उसका सारा पाप नष्ट हुन जान्छन्। जुन मनुष्य लड्दाको समय, गोडा चिप्लदाको समय, अङ्गभङ्ग हुँदाको समय र सर्पले डस्दा, आगोमा जल्दा तथा चोट लाग्दाको समय पनि विवशताले हरि हरि भनेर भगवानको नामको उच्चारण गर्दछ भने त्यो यमयातनाको पात्र रहन जाँदैन। महर्षिहरूले जानी बुझिकन ठुला पापहरूको लागि ठुला र साना पापहरूको लागि साना प्रायश्चित बताएका छन्। यसले सन्देह छैन कि ती तपस्या, दान, जप आदि प्रायश्चितहरूद्वारा ती पाप नष्ट हुन जान्छन्, परन्तु ती पापहरूबाट मलिन भएको उसको हृदय शुद्ध हुँदैन। भगवानका चरणहरूको सेवाबाट त्यो पनि शुद्ध हुन जान्छ। यमदूत हो। यस्तै जानेर वा अन्जानमा इन्धनसित अग्निको स्पर्श हुन्छ भने त्यो भस्म भएर जान्छ। हामीले आगोलाई जानी जानी छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। त्यस्तै भगवानको नाम पनि जानी जानी लिए पनि, नजानी नजानी लिए पनि असर एउटै हो। त्यस्तै जानी बुझिकन वा अन्जानमा भगवानको नामहरूको सङ्कीर्तन गर्नाले मनुष्यका सारा पाप भस्म हुन जान्छन्। जस्तै कुनै परम शक्तिशाली औषधिलाई त्यसको गुण नजानेर अन्जानमा खाइन्छ भने त्यसले अवश्य नै खानेलाई स्वस्थ बनाइदिन्छ। त्यस्तै अन्जानमा उच्चारण गर्दामा पनि भगवानका नामले आफ्नो फल दिएरै छोड्छन्, त्यसमा कुनै शङ्का छैन। श्री शुकदेवजी भन्नुहुन्छ, राजन, यस प्रकार भगवानका पार्षदहरूले भागवत धर्मको पूरा पूरा निर्णय सुनाइदिए र अजामिललाई यमदूतहरूको पासबाट छुटाएर मृत्युको मुखबाट बचाए। प्रिय परीक्षित, पार्षदहरूका यी कुरा सुनेर यमदूत यमराज कहाँ गए र उनलाई यो सारा वृत्तान्त जस्ताको तस्तै सुनाइदिए। अजामिल यमदूतहरूको फन्दाबाट छुटेर निर्भय र स्वस्थ भयो। उसले भगवानका पार्षदहरूको दर्शन जनित आनन्दमा मग्न भएर उहाँहरूलाई शिर निहुराएर प्रणाम गर्यो। हे निष्पाप परीक्षित, भगवानका पार्षदहरूले देखे कि अजामिल केही भन्न चाहन्छ। तब ती सहसा उनको सामुन्ने नै त्यही अन्तर्ध्यान भए। अजामिलो व्यथा कर्ण्य दूतानां यमकृष्णयोः धर्मं भागवतं शुद्धं त्रैविद्यं च गुणाश्रयम्। यस अवसरमा अजामिलले भगवानका पार्षदहरूबाट विशुद्ध भागवत धर्म र यमदूतहरूको मुखबाट वेदोक्त सगुण धर्मको श्रवण गरेको थियो। सर्व पापहारी भगवानको महिमा सुन्नाले अजामिलको हृदयमा तत्कालै भक्तिको उदय भयो। अब उसलाई आफ्ना पापहरू याद गरी ठुलो पश्चाताप हुन लाग्यो। अजामिल मनमा नै सोच्न लाग्यो, अहो, म कस्तो इन्द्रियहरूको दास भएँ। मैले एउटी दासीको गर्भबाट पुत्र उत्पन्न गरी आफ्नो ब्राह्मण तत्त्व नष्ट पारिदिएँ। यो ठुलो दुःखको कुरा छ। धिक्कार छ मलाई, बारम्बार धिक्कार छ। म सन्तहरूद्वारा निन्दित हुँ, पापात्मा हुँ। मैले आफ्नो कुलमा कलङ्कको टीका लगाइदिएँ। अरे, मैले आफ्नी सती एवं अबोध पत्नीको परित्याग गरिदिएँ, रक्सी पिउने कुलटाको संसर्ग गरेँ। म कति नीच हुँ। मेरा आमा बाबु बुढा र तपस्वी थिए। ती सर्वथा असहाय थिए। तिनको सेवा शुश्रूषा गर्ने अरू कोही थिएनन्। मैले तिनको पनि परित्याग गरिदिएँ। अहो, म कति कृतघ्न हुँ। म अब अवश्य नै अत्यन्त भयावह नरकमा गिर्नेछु, जसमा खसेर धर्मघाती पापात्मा कामी पुरुष अनेकौं प्रकारका यमयातना भोग्दछन्। मैले अहिले जुन अद्भुत दृश्य देखेँ, के यो सपना हो अथवा जाग्रत अस्वस्थताको नै प्रत्यक्ष अनुभव हो? मैले सपना देखेँ कि अहिलेको अवस्था हो भनेर कन्फ्युज हुँदैछन्। भर्खर जुन हातहरूमा पास लिएर मलाई तान्दै थिए ती कहाँ गए? भर्खरै ती मलाई आफ्नो पासमा बाँधेर पृथ्वीको तल लिएर जाँदै थिए, परन्तु चार अत्यन्त सुन्दर सिद्धहरूले आएर मलाई छुटाए। ती अहिले कहाँ गए?
यद्यपि म यस जन्मको महापापी हुँ, फेरि पनि मैले पूर्वजन्महरूमा अवश्य नै शुभ कर्म गरेँ होला। त्यसैले त मलाई यी श्रेष्ठ देवताहरूको दर्शन भयो। तिनको स्मृतिबाट मेरो हृदय अझै पनि आनन्दले भरिरहेको छ। म कुलटागामी र अत्यन्त अपवित्र हुँ। यदि पूर्व जन्ममा मैले पुण्य गरेको थिइनँ भने मर्ने बेलामा मेरो जिब्रोले भगवानको मनमोहक नामको उच्चारण कसरी गर्न पाउँथ्यो? कहाँ म महाकपटी, पापी, निर्लज्ज र ब्रह्म तेजलाई नष्ट गर्ने तथा कहाँ भगवानको त्यो परम मङ्गलमय नारायण नाम। साँच्चै म कृतार्थ भएँ। अब म आफ्नो मन, इन्द्रिय र प्राणहरूलाई वशमा गरी यस्तो प्रयत्न गर्नेछु कि फेरि आफूलाई घोर अन्धकारमय नरकमा नपारौँ। अज्ञानवश मैले आफूलाई शरीर ठानेर उसका लागि ठूला ठूला कामनाहरू गरेँ र तिनको पूर्तिका लागि अनेकौं कर्म गरेँ। तिनैको फल हो यो बन्धन। अब म यसलाई काटेर समस्त प्राणीहरूको हित गर्नेछु, वासनाहरूलाई शान्त गरिदिन्छु, सबैसित मित्रताको व्यवहार गर्नेछु, दुखीहरूमाथि दया गर्नेछु र पुरा संयमका साथ रहनेछु। भगवानको मायाले स्त्रीको रूप धारण गरी म अधमलाई फसाइदियो। म क्रीडा मृगको भाँति मलाई धेरै नाच्न चाह्यो। अब म स्वयं आफैलाई त्यस मायाबाट मुक्त गर्नेछु। मैले सत्य वस्तु परमात्मालाई चिने, अतः अब म शरीर आदिमा म तथा मेरोको भाव छोडेर भगवान नामको कीर्तन आदिबाट आफ्नो मनलाई शुद्ध गर्नेछु र त्यसलाई भगवानमा लगाउनेछु। श्री शुकदेव महाराज भन्नुहुन्छ, परीक्षित, ती भगवानका पार्षद महात्माहरूको केवल थोरै समयका लागि सत्सङ्ग भएको थियो। यतिले नै अजामिलको चित्तमा संसारप्रति तीव्र वैराग्य ल्याइदियो। ऊ सबैको सम्बन्ध र मोहलाई छोडेर हरिद्वार गयो। ऊ त्यस देवस्थानमा गएर भगवानको मन्दिरमा स्थिर आसनमा बस्यो र उसले योग मार्गको आश्रय लिएर आफ्ना सारा इन्द्रियहरूलाई विषयबाट हटाएर मनमा लीन गर्यो र मनलाई बुद्धिमा मिलाइदियो। त्यसपछि आत्मचिन्तनद्वारा उसले बुद्धिलाई विषयहरूबाट अलग गर्यो तथा भगवानको धाम अनुभव स्वरूप ब्रह्म परब्रह्ममा जोडिदियो। यस प्रकार जब अजामिलको बुद्धि त्रिगुणमयी प्रकृतिभन्दा माथि उठेर भगवानको स्वरूपमा स्थित भयो, तब उसले देख्यो कि उसको सामुन्ने नै ती चारै पार्षद उसलाई पहिला देखेको थियो उभिरहेका छन्। अजामिलले शिर निहुराएर उनीहरूलाई नमस्कार गर्यो। तिनको दर्शन पाएपछि उसले त्यस तीर्थस्थानमा गङ्गाको तटमा आफ्नो शरीर त्याग्यो र तत्काल भगवानका पार्षदहरूको स्वरूप प्राप्त गर्यो। अजामिल भगवानका पार्षदहरूका साथ स्वर्णमय विमानमा बसेर आकाश मार्गबाट भगवान लक्ष्मीपतिको निवासस्थान वैकुण्ठ प्रस्थान गर्यो। परीक्षित, अजामिलले दासीको सहवास गरी सारा धर्म कर्म चौपट पारेको थियो। त्यो आफ्नो निन्दित कर्मको कारण पतित हुन गएको थियो। नियमहरूबाट च्युत हुनको कारण उसलाई नरकमा खसाल्न लगिँदै थियो। परन्तु भगवानको एक नामको उच्चारण गर्नाले नै त्यो त्यसबाट तत्काल मुक्त भयो। जो व्यक्ति यस संसार बन्धनबाट मुक्त हुन चाहन्छ तिनका लागि आफ्ना चरणहरूको स्पर्शले तीर्थहरूलाई पनि तीर्थ बनाउने भगवानको नामभन्दा ठुलो अरू कुनै साधन छैन। किनभने नामको आश्रय लिनाले मनुष्यको मन फेरि कर्मको जालोमा पर्दैन। भगवान नामको अतिरिक्त अरू कुनै प्रायश्चित्तको आश्रय लिँदामा मन रजोगुण र तमोगुणबाट ग्रस्त नै रहन्छ तथा पापहरूको पुरा पुरा नाश पनि हुँदैन। परीक्षित, यो इतिहास अत्यन्त गोपनीय र समस्त पापहरूको नाश गर्नेवाला छ। जुन पुरुष श्रद्धा र भक्तिका साथ यसको श्रवण कीर्तन गर्दछ त्यो नरकमा कहिल्यै जाँदैन। यमराजका दूत त आँखा उठाएर उसतिर हेर्नसम्म पनि सक्दैनन्। त्यस पुरुषको जीवन चाहे पापमय नै किन नहोस्, वैकुण्ठ लोकमा उसको पूजा हुनेछ। परीक्षित, हेर, अजामिल जस्तो पापीले मृत्युको समयमा पुत्रको बहानाले भगवानको नामको उच्चारण गरेथ्यो, त्यसलाई पनि वैकुण्ठको प्राप्ति भयो। फेरि जो व्यक्ति श्रद्धाका साथ भगवान नामको उच्चारण गर्दछ भने तिनको के कुरा छ र, ती सबै आफै वैकुण्ठवासी हुनेछन्। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठम स्कन्धे अजामिलोपाख्यान द्वितीय श्रीकृष्णार्पणमस्तु। हामीले आज अजामिलको वैकुण्ठ गमनको कथा श्रवण गर्यौँ। फेरि भोलि यमराज र यमदूतहरूको संवादको प्रसङ्ग लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, राधेश्याम।